ओके, सो हामीले हिजोको क्लासमा के डिस्कसन गरेको छ भने राइटिङको अरेन्जमेन्ट सेक्सन, त्योभन्दा पछाडिका चाहिँ इम्पोर्टेन्ट पार्टहरू जस्तो drafting, revising, editing, proof reading सबै कुराहरू हामीले हेरिसक्यौँ, होइन? र आजबाट हामी officially we are entering into the essays themselves है। हामी अब एसेतिर नै मुभ गर्दैछौँ, भनेको हामी अब एसे नै पढ्न थाल्दैछौँ है, एसे नै पढ्न थाल्दैछौँ। त्यसले गर्दाखेरि हामीले पढ्ने विभिन्न खालका एसेजहरू छ, जसलाई चाहिँ हामीले न्यारेटिभ एसे भन्छौँ, डिस्क्रिप्टिभ एसे भन्छौँ, एनालिटिकल एसे भन्छौँ, कम्पेरिजन एन्ड कन्ट्रास्ट एसे भन्छौँ। यो विभिन्न खालका एसेहरू चाहिँ हामीले पढ्नुपर्छ र तिनीहरूका चाहिँ स्याम्पल्सहरू तिन तिनवटा एसेहरू हामीले एउटा टपिक अन्तर्गत हामीले तिनवटा एसे पढ्नुपर्ने हुन्छ। जस्तै हामीले आज पढ्दैछौँ न्यारेटिभ एसे भनेर। न्यारेटिभ एसेभित्र हामीले के के पढ्ने त? त्यस्तै गरेर अर्को डिस्क्रिप्टिभ एसे छ, डिस्क्रिप्टिभ एसेभित्र हामीले के के पढ्ने त? त्यस्तै गरेर अर्को आर्ग्युमेन्ट एसे छ होला, आर्ग्युमेन्ट एसे भनेको के हो र आर्ग्युमेन्ट एसेभित्र हामीले के के पढ्ने त? हो, यिनै कुराहरू चाहिँ हाम्रो आजबाट डिस्कसन गर्दैछौँ। र first one today we are discussing is narrative essay है। न्यारेटिभ एसे र न्यारेटिभ एसेको एउटा स्याम्पल पढ्छौँ आज। एकदम मजाले बुझ्नु होला। यो एसे बुझ्नु भने यो एसेबाट जहाँबाट क्वेसन सोधे पनि आउने गरेको मैले चाहिँ मटेरियल तपाईँहरूलाई प्रोभाइड गरिदिएको छु। So at first let's understand what narrative essay is. यो न्यारेटिभ भन्ने जुन यो वर्ड आएको छ नि, यो आएको भनेको चाहिँ न्यारेसन भन्ने वर्डबाट आएको हो, बुझ्नुभयो? न्यारेसन भन्ने चाहिँ वर्डबाट आएको हो न्यारेटिभ एसे, ओके। र न्यारेसन भन्ने वर्डको मिनिङ के हुन्छ भन्नुहुन्छ भने न्यारेसन मिन्स स्टोरी टेलिङ है। न्यारेसन भनेको स्टोरी टेलिङ हो, भनेपछि कथा भन्नु रहेछ न्यारेसन भनेको, होइन? भनेपछि के रहेछ त न्यारेटिभ एसेमा के हुँदो रहेछ त्यसो भए भन्दाखेरि एकदमै simply understanding narrative essay includes the story. ध्यान दिनु पर्यो, एकदमै सजिलो गरेर बुझ्ने है, because it comes from the word narration. Narration भनेको स्टोरी टेलिङ, अनि त्यही स्टोरी टेलिङ गरेर बनाएको एसेलाई हामीले के भन्दो रहेछौँ त? न्यारेटिभ एसे भन्दो रहेछौँ। बुझ्नुभयो कि बुझ्नु भएन? त्यसो भए यसमा के हुँदो रहेछ त? यो एसेमा कथा हुँदो रहेछ, कथा पढे जस्तो लाग्दो रहेछ। तर त्यो कथामा अरू नै कुनै त्यो फिक्टिसियस खालको क्यारेक्टर्सहरू ल्याउने हुँदैन, बुझ्नुभयो? फिक्टिसियस भनेको के हो त? काल्पनिक पात्रहरू ल्याउने हुँदैन। जस्तै लक्ष्मीप्रसाद देवकोटाले मुना मदन लेख्ने बेलामा मुना र मदन क्यारेक्टर ल्याए नि, अथवा त्यो कसैले लेखेको एउटा कथाभित्र अकबर र बिरबल भन्ने दुईजना क्यारेक्टर ल्याएको थियो नि, त्यो हुँदैन। फर इक्जाम्पल अब मैले लेखेँ भनेदेखि चाहिँ मदन शर्मा फर्स्ट पर्सन म आफै भएर लेख्छु, मेरो पर्सनल एक्सपिरियन्स सेयर गर्छु, बुझ्नुभयो कि बुझ्नु भएन? होइन, मेरो पर्सनल एक्सपिरियन्सलाई मैले सेयर गर्ने हो। त्यही पर्सनल एक्सपिरियन्स अथवा आफूले भोगेको कुनै एउटा इभेन्टको एक्सप्लेनेसन गरेको स्टोरी छ भनेदेखि त्यहाँ that becomes narrative एसे। त्यही हो न्यारेटिभ एसे भनेको। भनेपछि यसमा के हुँदो रहेछ त भन्दाखेरि यो जहिल्यै पनि केमा लेखिँदो रहेछ त? फर्स्ट पर्सन न्यारेटिभमा लेखिन्छ। फर्स्ट पर्सन भनेको I, me अथवा माई, त्यसको युज गरेको हुन्छ। किनभनेदेखि मेरो आफ्नो अनुभव तपाईँलाई मैले सेयर गरेँ भनेदेखि तपाईँले मलाई सुन्नुहुन्छ, होइन? मान्छेलाई अर्काको व्यक्तिगत कुरा सुन्न खुब रमाइलो लाग्छ नि त, लाग्दैन र? लाग्छ नि, होइन? तपाईँको इङ्ग्लिस गुरु नेपाल भन्ने युट्युब च्यानलमा चाहिँ 4-5 वर्षमा बल्ल 70,000 हाराहारीमा सब्सक्राइबर हुने, अनि अर्काका देवर भाउजू कुटाकुट गरेका भिडियो चाहिँ हालेका च्यानलमा चाहिँ एक महिनामा चाहिँ 2 लाख 3 लाख सब्सक्राइबर हुने। किन भन्दाखेरि we are like that. हामीलाई तिनै कुरा मनपर्छ के। के मनपर्छ थाहा छ? अर्काका पर्सनल म्याटर्सहरू मनपर्छ हो। त्यसले गर्दाखेरि यो पर्सनल एसे अथवा न्यारेटिभ एसे भनेको पनि त्यही नै हो। अर्काका पर्सनल इस्युजहरू लेखिएका हुन्छन्, पर्सनल एक्सपिरियन्सेसहरू लेखिएका हुन्छन्, पर्सनल इभेन्ट्स are explain. त्यसले गर्दाखेरि यसले चाहिँ के गर्दो रहेछ त? यो इङ्गेजिङ हुँदो रहेछ। भनेको तपाईँ त्योप्रति अलिकति बढी चाहिँ आकर्षित हुन सक्नुहुन्छ र त्यहाँनिर इङ्गेज हुन सक्नुहुन्छ त्यो एसेमा भन्छ है। र यसमा अघि मैले भने it is like a story telling, झट्ट हेर्दाखेरि यो कथा जस्तो सुनिन्छ, होइन? र अब जस्तो एक्सपोजिटरी अथवा चाहिँ आर्गुमेन्ट एसे, यो हामी पछि पढ्दै जान्छौँ। यिनीहरूले चाहिँ के गर्छन् भनेदेखि यिनीहरूले चाहिँ फ्याक्ट्सहरू, डिटेल्सहरू, डेटाहरू, एभिडेन्सेसहरू ल्याएर चाहिँ तपाईँलाई पर्सुएड गर्न खोजेका हुन्छन्, कन्भिन्स गर्न खोजेका हुन्छन्, होइन? एसेले हो।
एसेको काम भनेको पर्सुएसन हो, पर्सुएड गर्न खोजेको भए तापनि यसले चाहिँ के गर्छ अरे भनेदेखि यो खालको यो जुन न्यारेटिभ एसे छ, यसको चाहिँ पर्पज भनेको एन्टरटेन गर्नु अथवा इन्फर्म गर्नु र इन्सपायर गर्नु हो। बुझ्नुभयो? भनेको तपाईँलाई मनोरञ्जन दिने, इन्फर्म गर्ने र इन्सपायर गर्ने हो। र के को माध्यमबाट त? कथाको माध्यमबाट। ओके, त्यसो भए के हुँदो रहेछ त यो न्यारेटिभ एसेभित्र के के एलिमेन्ट्सहरू हुँदो रहेछ भन्दाखेरि हेर्नुहोस् त यहाँ एक नम्बरमा चाहिँ क्लियर र इङ्गेजिङ स्टोरी टेलिङ भनेपछि यसले के गर्दो रहेछ त? एउटा कुनै एउटा कथा देखाउँदो रहेछ हो, जसमा तिनवटा पार्ट भएको हुन्छ, बिगिनिङ, मिडल र एन्ड हुन्छ। भनेको एक्सपोजिसन, क्लाइमेक्स र डिनन्सिएसन, यो तिनवटै कुरा भएको एउटा चाहिँ कथा भन्दो रहेछ यसले। मुभीमा हुन्छ नि होइन, बचाउ बचाउ गरेर चाहिँ रेखा थापा चाहिँ कुदेर गइसकेपछि होइन, उतापट्टिबाट चाहिँ राजेश हमालले चाहिँ है गरेर उसले त्यहाँनिर चाहिँ गएर दुई चारजनाको नाक भाँच्छ, बिगिनिङ भयो त्यो। अब बिचमा के के हुन्छ दुःख दिने होइन, राजेश हमालका बाबुआमा लाने कि कसलाई अपहरण गर्ने कि कसलाई के गर्ने कि, they come series of such things होइन, त्यस्ता घटनाहरूको सिरिज नै आएको हुन्छ। र त्यो सिरिज नै आइसके पछाडि के हुन्छ भन्दाखेरि लास्टमा गएर दुःख हुने के गर्ने हुन्छ र आफ्ना सब कोही मान्छेको चाहिँ ज्यानै गुमाए पनि उसले चाहिँ त्यहाँनिर जस्टिस दिएर छोडेर चाहिँ एउटा कन्क्लुजनमा ल्याएको हुन्छ नि त। हो, त्यसरी नै के गरेको हुन्छ त? एउटा क्लियर बिगिनिङ, मिडल र एन्डिङ भएको हुन्छ यो न्यारेटिभ एसेमा। अर्को के हुँदो रहेछ त? यसमा जहिल्यै पनि यो न्यारेटिभ एसेलाई जहिले पनि फर्स्ट पर्सन पर्सपेक्टिभबाट लेखिएको हुन्छ। फर्स्ट पर्सन पर्सपेक्टिभ भनेको मेरो पर्सनल एक्सपिरियन्स मलाई तेरेसाजीले भनेर भएन, विपनाजीले भनेर भएन, रूपाजी, झर्नाजी कसैले पनि भनेर भएन। मेरो पर्सनल एक्सपिरियन्स भनेको my personal experience can be shared by myself only, किनभने मेरो बारेमा म जति अरू कसैलाई पनि थाहा हुँदैन, isn't it? त्यसले गर्दाखेरि के गरिन्छ त? We use the first person, हामीले फर्स्ट पर्सन एक्सपिरियन्सलाई चाहिँ सेयर गरेको हुन्छौँ। कुरो बुझ्नुभयो कि बुझ्नु भएन त? बुझ्नुभयो? फर्स्ट पर्सन एक्सपिरियन्सलाई युज गरेको हुन्छ, बुझ्नुभयो? भनेको I, me अथवा I, me अथवा माई, यिनीहरूको युज गरेको हुन्छ। अर्को के हुन्छ? वेल डिफाइन्ड क्यारेक्टर र सेटिङ हुन्छ। भनेको यसमा पनि क्यारेक्टर हुन्छ। जस्तै एउटा त म त भइहालेँ डिफल्ट क्यारेक्टर, जसलाई हामीले न्यारेटर भनेर पनि भन्छौँ, स्टोरी न्यारेट गर्ने होइन। अब मलाई सपोर्ट गर्ने अरू क्यारेक्टर पनि हुन सक्छन्। मैले रामलाई भेट्टाएँ भने राम पनि मेरो स्टोरीको क्यारेक्टर हुने भयो, सीतासँग लभ पऱ्यो भन्यो भने सीता पनि क्यारेक्टर हुने भइन्। So they can be characters. Setting त भइ नै हाल्छ, कुनै न कुनै सेटिङमा चाहिँ कुरा नगरिकन स्टोरी नै हुँदैन। जस्तै फुटबल खेलेको बारेमा चाहिँ एक्सपिरियन्स सेयर गर्न थाल्यो भनेदेखि फुटबल मैदान सेटिङ हुन सक्यो होला, खोलामा स्विमिङ गर्दा गर्दैको इन्सिडेन्टलाई एक्सप्लानेसन गऱ्यो भने खोलो सेटिङ हुन सक्यो होला, टाइम पनि हुनसक्छ, डे, इभिनिङ, नाइट, मर्निङ, कुनै पनि एउटा टाइम हुनसक्छ। सो सबै कुराहरू हुन्छ, बुझ्नुभयो? अनि अर्को चाहिँ के हुन्छ भने यो न्यारेटिभ एसे भए तापनि ल्याङ्ग्वेज चाहिँ के गरेको हुन्छ? डिस्क्रिप्टिभ ल्याङ्ग्वेजलाई युज गरिएको हुन्छ, वर्णनात्मक भाषाको प्रयोग गरिएको हुन्छ। That means such essays include the sensory details, sensory डिटेल्सहरू use गरेको हुन्छ, जस्तै sight, sound, smell, touch, taste, यस्ता खालका। भनेको हाम्रा पाँच ज्ञानेन्द्रियहरूको प्रयोग गरेर यो कथा लेखिएको हुन्छ। बुझ्नुभयो कि बुझ्नु भएन? भनेको तपाईँले के देख्नुभयो, के खानुभयो, के सुन्नुभयो, के सुँघ्नुभयो, यस्तै यस्तै कुराहरूलाई चाहिँ बढी फोकस गरेर यो एसे लेखिएको हुन्छ, न्यारेटिभ एसे। त्यसो भए त सर अनि यो त डिस्क्रिप्टिभ एसेको एलिमेन्ट हो त भनेर कसैले क्वेसन गर्न सक्नुहुन्छ। तर what is the difference between descriptive र न्यारेटिभ भन्ने कुरा चाहिँ म डिस्क्रिप्टिभ यो जुन तिनवटा एसे पढाइसक्छु सायद भोलि होइन, भनेको आइतबारको क्लासमा I'll be telling you about the difference between narrative essay and descriptive essay है। न्यारेटिभ र डिस्क्रिप्टिभ एसे बिचको डिफ्रेन्सेस म सन्डेको क्लासमा एक्सप्लेनेसन गर्छु। भोलि हामी दुईवटा एसे पढिहाल्छौँ होइन, त्यसो छ है। अनि यो के हुन्छ त भन्दाखेरि अब ल ठिक छ, डिस्क्राइब त गर्नुहुन्छ, कुनै एउटा इभेन्ट एक्सप्लेनेसन गर्नुहुन्छ, टाइम, सिचुएसन, परिस्थिति, what ever you explain. त्यो एक्सप्लेन गर्दाखेरि एक्सप्लेनेसन मात्रै गरेर भएन। जस्तै फर इक्जाम्पल म अघि 4:45 उठेँ, बाथरुम गएँ, फ्रेस भएँ, ब्रस गरेँ, मुख धोएँ, र क्लासमा आएँ। यसको केही अर्थ छ? Is there any meaning भन्नुहोस् त? छैन नि त, होइन? छैन। तर म आज बिहान मुख धोएँ, यसो चाहिँ मन्दिरतिर गएँ हो, अनि बाटोमा एकजना बुढा मान्छे लडेको देखेँ हो। ती लडेका बुढा बालाई चाहिँ हेरेको कामिरहेका रहेछन्। नजिकैको छेउमा एउटा कपडा पसल खुलेको रहेछ, त्यहाँबाट चाहिँ अलिकति चाहिँ थोरै उनलाई पनि यस्तो यस्तो परिस्थिति हो, थोरै कम मूल्य राखेर दिनुहोस् न भनेर चाहिँ मैले रिक्वेस्ट गरेँ। उनले पनि एक्सेप्ट गरे। कपडा लगेर लगाइयो। बुढाबाले चाहिँ धन्यवाद दिँदै आशीर्वाद दिए। भनौँ भनेदेखि त होइन, अरूको भलो सोच्ने मान्छेलाई कहिल्यै पनि कुभलो हुँदैन, होइन? त्यस पछाडि घर फर्किँदाखेरि मैले चाहिँ एउटा जागिरको राम्रो अवसर भेटेँ भनेर पनि थपिदिनु न पछाडि गएर, होइन? हेर्नु त, अरूको भलो गर्ने मान्छेलाई कहिल्यै पनि कुभलो हुँदैन भनेर, होइन, यसरी भनिदियो भनेदेखि हेर्नुहोस् त, भनेपछि यसमा के हुँदो रहेछ त? कुनै पनि चाहिँ नारेटिभ एसेको के हुँदो रहेछ त? एउटा थिम हुँदो रहेछ, जेस्ट हुँदो रहेछ अथवा मोरल लेसन हुँदो रहेछ। भनेको त्यसको एउटा म्यासेज हुन्छ अथवा लेसन हुन्छ अथवा त्यसको चाहिँ इन्साइट हुन्छ, बुझ्नुभयो? जो चाहिँ अर्थपूर्ण हुनु पर्यो। डिस्क्राइब मात्रै गरेर भएन कि म यहाँबाट चाहिँ उठेँ, त्यहाँदेखि चाहिँ उता गएँ, परतिर गएँ, मासतिर गएँ, उता गएँ, यता फर्किएँ, उता फर्किएँ भनेर चाहिँ नारेटिभ एसे हुँदैन। त्यो फर्किए पछाडि म्यासेज चाहिँ के त त्यसको, त्यो फर्किनुको म्यासेज होइन, त्यो मेसेज हुनु पर्यो। There must be the meaning. Descriptive essay हुनको लागि it must be meaningful, बुझ्नुभयो? अर्को कुरा के हुनुपर्छ भन्दाखेरि त्यो राइटिङ क्रोनोलोजिकल अर्डरमा हुनुपर्छ है। क्रोनोलोजिकल अर्डर भनेको के हो? One event must be followed by another event. मैले हिजो मात्रै एउटा एक्सपिरियन्स गरेको छु, यो भएन भने के के हुन्छ भनेर। मैले कुनै एउटा ल्याङ्ग्वेजको क्लासमा चाहिँ ल तपाईँले चाहिँ एउटा डायरी लेख्नुहोस् त भनेको थियो मैले है। डायरी लेख्नुहोस् त भनेको थिएँ। डायरी लेख्नुहोस् त भनेको उहाँहरूले डायरी लेख्नु भएको थियो, कस्तो मजाले मिलाएर लेख्नु भएको थियो। अनि त्यहाँ लेख्न चाहिँ के लेख्नु भएको छ भने I went to the cinema hall to watch a movie Mayavi, Mayavi भन्ने मुभी हेर्नका लागि सिनेमा हलमा गएँ, होइन? अनि in the half time I went to washroom and bought popcorn भन्नुभयो क्या त्यहाँनिर, होइन? यही कुरो लेख्नु भएको थियो। I went to washroom and bought popcorn लेख्नु भएको थियो। वासरुममा गएर पपकर्न किने भनेको अर्थ लाग्यो कि लागेन भन्नुहोस् त? वासरुममा पपकर्न पाइन्छ? पाइँदैन नि त, होइन? I went to washroom, became fresh and while coming I bought a popcorn भन्नु पर्थ्यो, हो कि होइन? वासरुममा गएर फ्रेस भएँ र फर्किँदाखेरि चाहिँ मैले चाहिँ I bought popcorn from the counter भन्दा पनि भयो, होइन? त्यसरी भनेको भएदेखि चाहिँ मिनिङफुल हुन्थ्यो। तर त्यहाँ के भयो, त्यो सिक्वेन्स चाहिँ ब्रेक भयो। कुरो बुझ्नुभयो कि बुझ्नु भएन? त्यो सिक्वेन्स अफ एक्सन चाहिँ के भइदियो त? ब्रेक भयो। क्रोनोलोजिकल अर्डरलाई ब्रेक गरिदियो। त्यसले गर्दाखेरि meaning was not clear at all हो। यहाँ पनि त्यही कुरा भनेको छ यो। र त्यो चाहिँ के हुनुपर्छ? One event must be followed by another event, होइन? जो चाहिँ एउटा लजिकल फ्लो हुनु पर्यो, अनि मात्रै न्यारेटिभ एसे हुन्छ। र त्यसमा कन्फ्लिक्ट एन्ड रिजोल्युसन हुनुपर्छ। एउटा कुनै विषय हुनुपर्छ जसले त्यहाँनिर कन्फ्लिक्टिङ सिचुएसन क्रिएट गर्छ र अर्को चाहिँ रिजोल्युसन भनेको त्यो कन्फ्लिक्टको सोल्युसन हुनुपर्छ भनेको। बुझ्नुभयो कि बुझ्नु भएन? कन्फ्लिक्ट एन्ड रिजोल्युसन भनेको है, भनेको सुरुमा केही च्यालेन्जहरू हुन्छ, प्रब्लम हुन्छ, कन्फ्लिक्ट हुन्छ, लास्टमा त्यसको सोल्युसन हुनुपर्छ, अनि मात्रै न्यारेटिभ एसे हुन्छ। जस्तै मैले बाटामा लडेका बुढाबा देखेँ नि, त्यो भनेको कन्फ्लिक्ट हो, त्यो भनेको च्यालेन्ज हो, त्यो भनेको प्रब्लम हो। लास्टमा गएर न्यानो लुगा लगाइदिएपछि बुढा काम नछोडे, त्यो के भयो? सोल्युसन भयो। हो, यसरी कन्फ्लिक्ट टु सोल्युसन प्याटर्नमा गएको हुनुपर्छ न्यारेटिभ एसे। र त्यो पढ्दाखेरि आमामामा धर्मै गरेछ है हौ भन्ने खालको फिल आउनु पऱ्यो क्या त्यहाँनिर। त्यसलाई चाहिँ हामीले के भनिन्छ? इमोसनल कनेक्सन भनिन्छ। हो, तपाईँको न्यारेटिभ एसे पढिसकेपछि there must be के त? Emotional connection. Emotional connection हुनुपर्छ भनेको चाहिँ त्यो स्टोरी पढ्दाखेरि तपाईँले के गर्नु पर्यो त भन्दाखेरि तपाईँ पनि त्यहीसँग कनेक्टेड भएको हुनु पर्यो भनेर भनेको छ। ल, न्यारेटिभ एसे भनेको बुझ्नुभयो कि बुझ्नु भएन भन्नुहोस् त? ल भन्नु, what is narrative essay भन्यो भने बुझ्नुहुन्छ कि बुझ्नुहुन्न? रूपाजी माइक खोल्न खोजेर फेरि अफ गर्नुभयो त, भन्नु त, बुझ्नुभयो?
खोइ त कसैले बुझ्नु भएन कि सबैले बुझ्नुभयो त? बोल्नु न त।
बुझ्यो सर, बुझ्यो।
बुझ्नुभयो? ओके, बुझ्यो बुझ्यो। हाम्रो एसएनसिसिएचजी के हो यो नाम यस्तै आएको छ यहाँ?
बुझ्दैछ सर।
ए ओके, ल ठिक छ। ल अब हामी, ल ठिक छ। तपाईँको के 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 गर्दो रहेछ कि हेडफोन लाउनु भएको छ कि के हो? त्यस्तै छ। ल ट्याँ गरौँ, मैले यसो गरिदिएँ है, ट्याँ गरेकोले गर्दाखेरि। ओके, ल अब जाउँ हामी ओन्ली डटर है त। Only Daughter, which has been written by Sandra Cisneros है। स्यान्ड्रा सिस्नरस भन्ने राइटरले लेखेको ओन्ली डटर भन्ने एसे पढ्न थालौँ। अब मजाले बुझिन्छ, एकदमै सजिलो छ है। यहाँ के भएको छ भन्ने कुरा, जस्तै स्यान्ड्रा सिस्नरस भनेको, विपनाजीले केही सोध्न खोज्नु भयो हो? होइन? ओके, ल Sandra Cisneros, she is Mexican writer, बुझ्नुभयो? उनी मेक्सिकन राइटर हुन्। ओके, र उनी यस्तो परिवारमा जन्मिएकी छन् कि उनको घरमा बिचरा उनी र उनकी आमा बाहेक सबै मेल मेम्बर्स छन्। छजना दाजुभाइ प्लस बाउ प्लस उनी प्लस आमाको फ्यामिली छ भनेको she is the only daughter in her family. उनी त्यो घरको एक्लै छोरी हुन्। तरमा छ कुरो, ओन्ली डटर भन्दा छ छजना चाहिँ दाजुभाइ कि चाहिँ एउटी छोरी भन्दाखेरि त कति प्राउड हुनुपर्ने नि, होइन? आमा छ छ भाइ दाजुभाइ कि चाहिँ एक्लै बहिनी भन्दाखेरि कति हुनुपर्ने हो। तर त्यो बेलामा situation was not like that. परिस्थिति त्यस्तो सहज थिएन। By that time female were completely ignorant in the society, okay. त्यो बेलाको समाजमा महिलाहरूको कुनै पनि स्थान थिएन र मेरो घरमा त महिला छन् भन्न समेत पनि हिचकिचाउने सोसाइटी थियो मेक्सिको भन्ने देशमा। त्यसले गर्दाखेरि उसको बुवाले त भेरी फ्रिक्वेन्टली उसले के भन्थ्यो अरे भन्दाखेरि मसँग चाहिँ छजना छोरा र एउटी छोरी छ भन्नुको सट्टामा what did he use to say? "I have seven sons." किन? छोरीलाई गनिँदैन थियो। ओके, daughters were overlooked. छोरी मान्छेहरूलाई बेवास्ता गरिन्थ्यो। छोरी मान्छे छ भनेर कल्पना पनि गरिँदैन थियो। That was the situation है। त्यस्तो परिस्थिति थियो। हेर्नुहोस्, कन्फ्लिक्ट कहाँबाट सुरु भयो त? बाउले छोरीको एक्जिस्टेन्सलाई एक्सेप्ट नै गरेको थिएन। मेरी छोरी पनि छे भनेर सोचेकै थिएन। यहाँबाट कन्फ्लिक्ट सुरु भयो। अब के हुन्छ हेर्नुहोस् त। अब के हुन्छ भन्दाखेरि चाहिँ उनलाई त घरमा एक्लो बनाइएको छ। हेर्नुहोस्, दुई चारवटा इन्सिडेन्टहरू भएको छ। जस्तै फर इक्जाम्पल, यहाँ अहिले तल पनि आएको हुनसक्छ है। एक नम्बरमा त बाउले मेरी छोरी पनि छ भन्ने कुराको चाहिँ एक्जिस्टेन्सलाई नै एक्सेप्ट गर्दैन। त्यही भएर चाहिँ "I have seven sons" भनिदिन्थ्यो सिधै। कसैले सोधेमा, "हेलो केटाकेटी कतिजना छन्? How many children do you have?" भन्दाखेरि "Oh, I have seven sons" भन्थ्यो अरे के उसले। भनेको "I have six sons and a daughter" भन्न सक्दैन थियो उसले। किन भन्दाखेरि त्यसरी चाहिँ त्यो बुकमा लाइनै लेखेको छ, "That sounded manly" भनेको छ। बुझ्नुभयो नि? सात भाइ छोरा छन् भन्दा चाहिँ अलिक मर्द छ भने जस्तो हुन्छ अरे। छजनाको भलिबल टिमभन्दा एक्स्ट्रा प्लेयर पनि छ भनेर चाहिँ भन्न खोजेको उसले, होइन? भनेको ऊ चाहिँ अलिकति म्यान जस्तो देखिन्थ्यो अरे, मर्द देखिन्थ्यो अरे त्यसरी सात भाइ छोरा छन् भन्दा। छोरी पनि छ भन्दा तेरो त छोरी पनि छ नामर्द भने जस्तो हुन्थ्यो अरे क्या। त्यसले गर्दाखेरि ऊ म्यानली देखिनका लागि सेभेन सन्स भन्थ्यो अरे। अर्कातिर के हुन्थ्यो अरे भने she had six brothers, but she did not have an experience of playing with them. बुझ्नुभयो कि बुझ्नु भएन? उनका छजना दाजुभाइ थिए, तर उनी कसैसँग पनि खेलेको अनुभव थिएन because they did not like to play with girl. किनभने उनीहरू केटी मान्छेसँग खेल्न चाहँदैनथे। ए तँलाई छोरी मान्छेसँग भाँडाकुटी खेलेर बस्छस् भन्थ्यो होला नि त समाजले, होइन? त्यस्तो थियो अरे। त्यसले गर्दाखेरि, त्यो भएको कारणले गर्दाखेरि she felt isolated growing up as the only daughter. Isolated भनेको यो वर्ड त सबैले जान्नुहुन्छ होला। कोरोना कालमा त सबैजना बस्नु पनि भयो होला आइसोलेसन भनेर, होइन? हो, त्यही आइसोलेसन भनेको एक्लै बस्नु। उनलाई पनि त्यो परिवारमा एक्ल्याइएको थियो because she was the only girl in the family, होइन? उनी त्यो घरको एक्लै छोरी भएका कारणले उनलाई त्यहाँ एक्ल्याइएको थियो है। र त्यो बेलामा जसरी हाम्रो पालामा पनि हाम्रोमा पनि अब अहिले नै पनि के छ भन्दाखेरि छोरी मान्छेको काम भनेको अरू त त्यस्तै भेट्यो भने सानोतिनो जागिर गर्ने, तर मेजर कन्सर्न भनेको चाहिँ के हुनुपर्छ त घर गरी खाने नै हो नि त अहिलेसम्म पनि हाम्रै नेपालमा हेर्ने हो भने। र त्यो बेलाको पनि मान्छेहरूको एक्सपेक्टेसन चाहिँ ट्रेडिसनल नै थियो। भनेको त्यो बेलाको छोरी मान्छेहरूको चाहिँ काम के हुनुपर्थ्यो त भन्दाखेरि she should get married rather than pursue education. शिक्षा हासिल गरेर चाहिँ गाउँघरतिर चाहिँ प्याइ प्याइ बोल्ने हुनुभन्दा घर गरेर खानु नै बेटर भन्थे। हाम्रैमा पनि त थियो नि उखान होइन, थोती हाँसेको र पोथी बासेको सुहाउँदैन भन्दैन थियो र? भन्थे नि त, इजन्ट it? हो, त्यसले गर्दाखेरि त्यो बेलामा women were not supposed to be receiving good education, going to job and so on. But उनीहरूको सिम्पली थट के हुन्थ्यो, त्यो ट्रेडिसनल थट थियो, that means to find a good husband and run a family smoothly. घर परिवारमा चाहिँ कतै कन्फ्लिक्ट आउन दिनु भएन। यो खालको कन्सेप्टबाट चाहिँ उसको बुवा हाइली मोटिभेटेड थियो। बुझ्नुभयो कि बुझ्नु भएन? अब यस्तो परिस्थितिमा है, यस्तो परिस्थितिमा के भयो भन्नुहुन्छ भने त्यो बाउले उसको उपस्थित मान्दैन, दाजुभाइ उसँग खेल्दैनन्, ऊ त कम्प्लिटली एक्लाइएको छ। हाम्रो हो भनेदेखि चाहिँ गएर झुन्डेर मर्छन् हाम्रोमा होइन। तर उनी त्यो एक्लै भए तापनि त्यही एक्लै भएर उसलाई इग्नोर गरियो नि होइन। हो, त्यसलाई चाहिँ उनले के गरिन्, एउटा अपर्च्युनिटीको रूपमा राखिन्। के गर्न भन्दाखेरि टु कन्टिन्यू हर एजुकेसन, स्टडीलाई फोकस गर्नका लागि चाहिँ उनले चाहिँ युज गरिन्। कोही पनि बोल्दैनन्, म त पढाइ पढाइ गर्छु भनिन् हो, किनभने उसलाई यो गर त्यो गर भन्ने प्रेसर कसैले पनि दिएन नि त। त्यो सोच्दै सोच्दैन थियो कि छोरी मान्छेको भए नसोचेपछि केही प्रेसर हुन्छ हुँदैन नि त। त्यसले गर्दाखेरि उनले के गरिन् त, कसैसँग पनि कम्पिट गर्नु परेन। ए मेरो दाजु इन्जिनियर भयो, म चाहिँ पाइलट हुन्छु भनेर कम्पिटिसन गर्नुपर्ने पनि थिएन। किनभने त्यो बेलामा छोराहरूलाई चाहिँ कलेज जाने, युनिभर्सिटी जाने, get a good degree and के गर्थे त उनीहरू भन्दाखेरि त्यो युनिभर्सिटी डिग्री लिएपछि जब गर्नुपर्ने हुन्थ्यो। त्यसले गर्दाखेरि they had a good sense of competition. तर छोरी मान्छेको कामै गएर भात पकाउने भाँडा माझ्ने त हो, के कम्पिटिसन गर्नु भन्थे, वास्ता पनि गर्दैनथे। And she also ignored every details होइन, ती सबै कुराहरूलाई उनले पनि इग्नोर गरिन्। Just she competed with herself to create a better version of herself होइन। उनले आफैसँग प्रतिस्पर्धा गरिन्, किन? उनकै आफ्नो बेटर भर्सन निकाल्नका लागि, राइट। त्यसो गरिसकेपछि उनले के गरिन् त भन्नुहुन्छ भने she earned a college degree, अब कलेज पढिन्, बुझ्नुभयो कि बुझ्नु भएन? त्यस पछाडि के गरिन्, सी स्टार्टेड राइटिङ अथवा she started her career as writer. उनले आफ्नो एउटा राइटरको लागि के गरिन् त, एउटा चाहिँ भनेको राइटरको एउटा करियर सुरु गरिन् भनेको उनी लेखक बनिन् अरे, बुझ्नुभयो? अब मैले अघि भनेको छ, फादरले त उसलाई त रिकग्नाइजै गर्दैन, चिन्दै चिन्दैन, एउटी छोरी छ भनेरसम्म भन्नका लागि पनि चाहिँ उसलाई हेजिटेसन छ, बुझ्नुभयो कि बुझ्नु भएन होइन? त्यसले गर्दाखेरि अब के भयो अरे भने उनले त ग्रेजुएसन गरिन् होइन, भनेको चाहिँ मेजर इन इङ्ग्लिस उनले चाहिँ है। र त्यस पछाडि सी स्टार्टेड राइटिङ, अघि मैले उता माथि भने करियर एज अ राइटर भने नि त, सो लेख्न थालिन्। तर उनले लेखेको कुरो उसको बुवालाई थाहै छैन। किन थाहा छ? किनभने he was not interested, number one. Next भनेको चाहिँ he was completely indifferent to English language है। उसलाई इङ्ग्लिसको भाषा पनि आउँदैन थियो र उसले छोरीले लेख्छ भने उसलाई कल्पना पनि थिएन, बुझ्नुभयो कि बुझ्नु भएन? र अर्को इम्पोर्टेन्ट कुरो त के थियो भने he had sent her to college not to be a writer, not to be a scholar, but to find a husband. बुझ्नुभयो कि बुझ्नु भएन? उसले त्यो चाहिँ अरू कुनै पनि उद्देश्यका लागि छोरीलाई कलेज पठाएकै थिएन। गएर एउटा चाहिँ यसो केटा मान्छेलाई आँखा झिम्क्याएर पट्याएर आउँछ, ज्वाइँ चाहिँ खोजेर आउँछ है भनेर यति इन्टेन्सन राखेर उसलाई पठाइएको थियो। त्यहाँनिर उसलाई चाहिँ करियर बनाउनका लागि होइन, यसरी पठाएको थियो। अनि के चाहिँ रिकग्नाइज गर्नु बाबुले त उद्देश्यै त्यति नै थियो, गएर चाहिँ एउटा केटो पट्याएर आओस् कलेज पढ्ने भनेर थियो होइन। अनि त्यस्तो परिस्थितिमा उसको एक्सपेक्टेसनै केही थिएन, त्यसले गर्दाखेरि उसले उसका कुराहरूलाई त्यति धेरै रिकग्नाइज गरिनन्। कुरो बुझ्नुभयो कि बुझ्नु भएन? अब के भयो अरे भने सी कम्प्लिटेड हर स्टडी, लेखाइ पनि अलिकति प्रोफेसनल भयो। अब त्यो प्रोफेसनल भइसकेपछि के हुन्छ त भन्दाखेरि यहाँ हेर्नुहोस् त है, उनले अब चाहिँ के गरिन् भनेदेखि she started publishing her works होइन। उनले आफ्ना ती लेखेका लेखहरूलाई पब्लिस गर्न थालिन् अरे।
र ती लेखेका मध्येको कुनै एउटालाई चाहिँ के गरिन् त? She translated into Spanish. उनले चाहिँ स्पेनिस ल्याङ्ग्वेजमा पनि ट्रान्सलेट गरिन् हो। र ट्रान्सलेट गरिसकेपछि बाउलाई पढ्न दिइन् अरे के त्यो, बुवा हेर्न त मैले लेखेको यो पब्लिस भएको छ भनेर, होइन? अनि त्यस पछाडि के भयो त? त्यो हेरिसकेपछि चाहिँ उसले त वाह छोरी, तिमीले त गजब लेख्दै रहेछौ त भनेर he recognized her talent, he recognized her work, होइन? उनले के गरिन् त? त्यो कामलाई चाहिँ उनले के गरिन् त? प्रेज गर्न थाले भनौँ न, होइन? उसको बाउले चाहिँ एक्नोलेज गरे। एक्नोलेज गर्नु भनेको उसले लेख्न सक्दै रहेछन्, कति राम्रो कुरो लेख्न सक्दै रहेछन् भनेर चाहिँ उसले गर्छ। किनभने त्यो उनका हरेक राइटिङहरू स्यान्ड्रा सिस्नेरसका, in each and every writing of Sandra Cisneros she had explained about her father. उनले आफ्नो फादरको बारेमा एक्सप्लेनेसन गरेकी थिइन्। त्यो पनि मेरो बाउले त जहिले सातवटा छोरा भन्छन् भनेर गरेकी थिएनन्। उनले आफ्ना बाउको तारिफै गरेकी थिइन्। तारिफ पढ्न त सबैलाई मनपर्छ नि त। अब त्यो भइसकेपछि के हुन्छ त भन्दाखेरि उसले चाहिँ he asked for more copies to study, होइन? अझै बढी दिनुहोस् न भनेर चाहिँ देऊ न छोरी भनेर भन्छ र she gave it to, होइन? अब त्यस पछाडि के भयो त भन्दाखेरि ल अब चाहिँ बुवाले मलाई रिकगनाइज गर्नुभयो है भनेर चाहिँ उनले चाहिँ भनेको उनको बुवाले जब उनलाई प्रेज गरे हो, त्यसले चाहिँ के गरिदियो त? एउटा भ्यालिडेसन र सेन्स अफ एकम्प्लिसमेन्ट आयो। भ्यालिडेसन भनेको के त? यसलाई चाहिँ यो भ्यालिडेसन भन्ने वर्डको मिनिङ बुझ्नु भएन भनेदेखि चाहिँ यो वैधानिकता भनेको ल, भनेको चाहिँ उनको सिकाइ चाहिँ ल उनी चाहिँ एउटा चाहिँ होइन भ्यालिड खालको लर्निङ गरे छ है, उनी चाहिँ मूल्य भनेको चाहिँ उनी चाहिँ मूल्यहीन, मूल्य के भन्छ मूल्यवान रहेछन् है भन्ने खालको, र एउटा चाहिँ एकम्प्लिसमेन्ट उनले पनि केही न केही चाहिँ सकेकी रहेछन् भनेर उसले रियलाइज गर्यो। र उनले पनि के भने के सोचिन् भनेदेखि जिन्दगीमा अहिलेसम्म छोरी भनेर चाहिँ चिन्नसम्म अस्वीकार गर्ने बाउले he realized that earning her father's recognition was an important personal victory. बुझ्नुभयो? यो कुरा चाहिँ बाउबाट प्रशंसा पाउनु भनेको मेरा लागि एउटा चाहिँ विजय हो, किनभने जसले मेरो एक्जिस्टेन्सलाई नै चाहिँ एक्सेप्ट गरिरहेका थिएनन् ती मान्छेले चाहिँ ल तिमीले चाहिँ आजदेखि मलाई चाहिँ गर्वान्वित बनायो है, होइन, अथवा गौरवान्वित बनायो हो, तिमीले चाहिँ मलाई एउटा चाहिँ लायकको मान्छे बनाइछौ है छोरी, I am so proud of you, you are the only daughter who made me proud भनेर चाहिँ उसले फिल गर्छ। र त्यही कुरो सुनिसके पछाडि चाहिँ उनले के सम्झिन्छन् त, wow, this is my personal victory over my father's ignorance, बाउको व्यवस्था विरुद्धको मेरो चाहिँ विजय हो भनेर उनले यहाँ भनेकी छन्। बुझ्नुभयो कि बुझ्नु भएन त, होइन? कथा यति नै हो। भनेपछि अघि पढेको न्यारेटिभ एसेको कन्सेप्टबाट एकचोटि यसो हेर्नुहोस् त, कन्फ्लिक्ट कहाँबाट सुरु भएको छ भन्दाखेरि फादरले डटरलाई छोरी भन्नसम्म पनि एक्सेप्ट नगरेको अवस्था छ अथवा कम्प्लिटली डोमिनेट गरेको अवस्था छ भने अब यता आउँदा रिजोल्युसन के भयो त भन्दाखेरि father accepts her as the only daughter, होइन, उसैले चाहिँ एक्सेप्ट गरेको छ अथवा चाहिँ उनी मेरी छोरी हुन् अथवा she is the daughter who made him proud of, होइन, उसलाई एउटा चाहिँ त्यो गर्वको महसुस गराउने मान्छे को हुन् त, उनै छोरी हुन् भनेर एक्सेप्ट गर्यो भन्ने बित्तिकै त्यो चाहिँ के भयो त, कन्फ्लिक्टको सोल्युसन भयो कि भएन? छोरी भनेर एक्सेप्ट गरेको थिएन, छोरीकै कारणले चाहिँ प्राउड फिल गर्यो। हेर्नु त, छोरी एक्सेप्ट नगर्नु कन्फ्लिक्ट भयो, छोरीकै कारणले प्राउड फिल गर्नु चाहिँ रिजोल्युसन भयो रहेछ। यहाँ के गरेको छ त, उनले नै मैले चाहिँ यसो गरेँ, बाबुले वास्ता गरेनन्, दाजुभाइले पनि वास्ता गरेनन्, खेलेनन्, तैपनि मैले आफ्नो काम छोडिनँ, क्याम्पस गएँ, पढिरहेँ, अरू चाहिँ गएर केटा पट्याउन थालेँ, मैले किताबका पेज पट्याउन थालेँ, त्यसो गर्दा गर्दै चाहिँ म एउटा राइटर भएँ। राइटर भए पनि मैले चाहिँ इङ्ग्लिसमा लेखेको थिएँ, बाउलाई इङ्ग्लिस आउँदैन थियो, नआइसकेपछि मैले त यो चाहिँ एउटा एउटा दुइटा कुरालाई चाहिँ ट्रान्सलेट गरेर चाहिँ स्पेनिसमा पनि लगिदिएँ। जब पढेँ बाउ त मक्खै। यति नै त भएको, अरू केही भएको छ त यसमा? छैन नि त। हेर्नु त, पर्सनल कथा हो, तर यसले के गर्यो भन्दाखेरि continuous work, hard work, dedication, यस्ता कुराहरूले चाहिँ के गर्दा रहेछन् भन्दाखेरि such things always inspire a person to be successful भन्ने कुराको मोटिभेसन हामीलाई दियो कि दिएन त? हो, यही मोटिभेसन दिएकै कारणले गर्दाखेरि this has become a narrative essay. यही कारणले गर्दाखेरि यो न्यारेटिभ एसे भएको हो। अब यहाँ हेर्नु ल, सो यसमा चाहिँ त्यही।
त्यही हो, जेन्डर रोल र एक्सपेक्टेसन्सको बारेमा कुराकानी गरेको छ एउटा, होइन? बुझ्नुभयो कि बुझ्नु भएन? अब जेन्डर रोल के भनेको छ त? छोरी मान्छे, girls are supposed to be doing the chores हो। छोरी मान्छेको काम के हो त? घरेलु घरका काम गर्ने, isn't it? छोरी मान्छेको काम के हो? त्यही हो। हाम्रै नेपालमा पनि जेन्डर रोल त एउटै छ नि त, होइन? जस्तै छोरी मान्छे छ भने सानैदेखि चाहिँ ए छोरी मान्छे भएर घरको चुलो चम्को सिक्नु पर्दैन भनेर चाहिँ बुवा आमाले सातो खानुहुन्छ, होइन? भनेको छोरी मान्छे भनेको चाहिँ के हो त? एक्सपेक्टेसन, ट्रेडिसनल एक्सपेक्टेसन के हो त भन्दाखेरि घरको काम गर्ने, एउटा गुड हस्बेन्ड भेट्ने, हस्बेन्डको सेवा गर्ने, छोराछोरीको सेवा गर्ने, अन्त धेरै अगाडि नबढ्ने, यही हो नि त ट्रेडिसनल जेन्डर रोल त, हो कि होइन? तर उनले के गरिन् त? हो, त्यही जेन्डर रोललाई ब्रेक गरिन्। छोरी मान्छेले पनि लेख्न सक्छन्, होइन? सो यसले चाहिँ के गर्छ त? अब यसलाई यसरी पनि क्वेसन सोधिदिन सक्छ, जस्तै होइन, The Only Daughter written by Sandra Cisneros is a challenge to the traditional gender roles and gender expectations, justify भनेर पनि क्वेसन सोधिदिन सक्यो। कुरो बुझ्नुभयो? च्यालेन्ज गरेको छ उसले केलाई त? ट्रेडिसनल जेन्डर रोललाई। कसरी भन्यो भनेदेखि अब त्यहाँ तपाईँले के कुरा लेख्नुपर्छ त भन्दाखेरि by the time girls were not supposed to be doing work, girls were not supposed to be doing job, they were not supposed to be coming in the front line of the social development, family development. They were ignored, they did not have any identity, their identity used to be suppressed, their identity used to be hidden. तर उनले चाहिँ के गरिन् त? कन्टिन्युस वर्क, डेडिकेसन र चाहिँ एउटा एफोर्टका कारणले she became successful in countering such traditional gender role and made the family proud of भनेर त्यसलाई भनिदिँदाखेरि हुन्छ। एउटा कुरो ट्रेडिसनल जेन्डर रोलको कुराकानी सोध्न सक्छ। अर्को struggle for identity and self worth भनेको चाहिँ स्ट्रगल भनेको सङ्घर्ष के का लागि? आइडेन्टिटी परिचय र सेल्फ वर्थ भनेको स्वमूल्य, आफ्नै मूल्य पाउनका लागि। उनले त्यहाँ अघि भनेको छ मैले, she had not continued her study to compete with her brothers. मेरो दाजु त इन्जिनियर भयो भने म पनि फलानु थोक हुन्छु भनेर गरेकी होइनन्। उनलाई त एक्लो बनाइएको थियो र त्यही एक्लोपनको चाहिँ युटिलाइज गरेर उनले चाहिँ के गरिन् त? आफ्नो मूल्य थाहा पाउन खोजेकी मात्रै हुन्। उनले अरू केही पनि गरेकी होइनन्, कसैसँग कम्पिटिसन गरेकी होइनन्, दाजुभाइको भाग खोज्न गएकै होइनन् उनी, होइन? उनी आफ्नै तालमा लागेकी हुन्, हो। अर्को एजुकेसन र पर्सेभरेन्सको चाहिँ फाइदा भनेको छ शिक्षा र सचेतना, होइन? शिक्षाले त राम्रै गरेको छ यहाँ त। If she had not, उनले पनि क्याम्पसमा गएर केटालाई आँखै मात्रै झिम्क्याएकी थिइन् भनेदेखि चाहिँ हामीले यो एसे नै पढ्ने थिएन भने, होइन? त्यसो गरेको थिएन भने यो एसे हाम्रो कन्टेन्टमै हुने थिएन। बट के गरिन् त? She utilized the power of education to change the mentality of patriarchal society, patriarchal thought, हो कि होइन? उनले पढेकी थिएनन् भने बाउको विचारलाई चेन्ज गर्न सक्थिन्? सक्दैन थिइन्। अझै पनि उनी चाहिँ त्यही सात भाइ छोरा मध्येमै पर्थिन्, isn't it? तर अहिले के भयो त? Just because of the education and perseverance now उनी के भएकी छिन् त? ओन्ली डटर भएकी छन्। त्यही कुरा भन्न खोजेको। र अर्को चाहिँ personal validation and emotional fulfillment. Personal validation भनेको उनको सिकाइ चाहिँ गलत थिएन भन्ने कुरा उनले जस्टिफाई गरिन् र इमोसनल फुलफिलमेन्ट भनेको उनले पाएको त केही पनि होइन, कसैले गएर चाहिँ लाउ छोरी भनेर अवार्ड दिएको त होइन नि त कुनै एउटा प्रोग्राममा। सिम्पली के भएको त? जसले उसको एक्जिस्टेन्सलाई नै चाहिँ डिनाइ गरिरहेको थियो, जसले उसको एक्जिस्टेन्सलाई नै इन्कार गरिरहेको थियो, त्यही मान्छेबाट चाहिँ उनले प्रशंसा पाइन् कि पाइनन्? त्यसले गर्दाखेरि उनी इमोसनल्ली फुल भइन्, आत्मिक रूपमा अघाइन्। यो कुरा पनि त भनेको छ, होइन? हो, यो कुराहरूलाई एक्सप्लेनेसन गरेको छ। अब कहिलेकाहीँ तपाईँहरूलाई के सोध्न सक्छ भने who was the speaker भनेर पनि सोध्न सक्छ। यसमा सानो सर्ट क्वेसनमा स्पिकर भनेको कसले बोलेको छ भन्दाखेरि स्यान्ड्रा सिस्नेरोस, होइन? हेर्नुहोस् त, स्पिकर को हो त? Mexican American writer Sandra Cisneros. किनभने हामीले के भनेको छ? न्यारेटिभ एसे व्यक्तिको आफ्नो पर्सनल एक्सपिरियन्सलाई सेयर गरेको हुन्छ फर सम मेसेज, होइन? त्यसले गर्दाखेरि राइटर आफै चाहिँ के हुन्छ, यसको चाहिँ स्पिकर हुन्छ, होइन? र हेर्नु त मैले के भनेको छ, she shares her personal experience of growing up as the only daughter in a family of six brothers. छजना दाजुभाइको परिवारमा एक्लै छोरी भएर हुर्किँदाको चाहिँ कथा सुनाएकी छन्। र her background and cultural identity play a crucial role in shaping her experiences, होइन? यदि त्यो बेलामा फिमेलको पनि आइडेन्टिटी एक्सेप्ट गरिन्थ्यो भने यो एसे पढिँदैन थियो नि त। तर त्यो।
त्यो के थियो त? त्यहाँको कल्चरल आइडेन्टिटी के थियो भन्दाखेरि women were not supposed to be doing job अथवा हाउस के भन्छ चाहिँ they should not be working beyond the house, घरभन्दा बाहिर काम गर्नु हुँदैन, पढ्ने त कुरो परको कुरा थियो होइन। यस्ता यस्ता कन्डिसनमा उनले त के गरिन् एटलिस्ट, ओहो यति बिहानैको हो यत्रो साह्रो हर्न बजाउँदै हिँड्ने गाडी होइन, एटलिस्ट उनले पढिन् नि त, त्यो कुरालाई गरेको छ। अब अकेजन के थियो यसका दुई तिनवटा चाहिँ सर्टकटमा अकेजनलाई बुझौँ। जस्तै हेर्नु त यहाँ childhood and struggle to gain recognition from her father, यही हो नि त अकेजन त होइन। बच्चादेखि बाबुले उसलाई इग्नोर गरिराखेको थियो र त्यही बेलामा उनले चाहिँ आफ्नो रिकग्निसन भनेको पहिचान भनेको ल यो है, यो पहिचान आफ्नो बाउबाट पहिचान खोजेको चाहिँ यसको अकेजन हो। र यी हेर्नुहोस् त यहाँ कन्टेक्स्ट चाहिँ के थियो त यसको भन्दाखेरि pursuit of education and writing. Pursuit of education भनेको पर्सुइट भनेको हासिल गर्नु, शिक्षा हासिल गर्नु र लेखनको थ्रुबाट उनले चाहिँ अगाडि बढ्नु थियो। भलै त्यहाँनिर चाहिँ त्यो चाहिँ फ्यामिली एक्सपेक्टेसन थिएन, परिवारले आश नगरे पनि उनले त्यो गर्नु चाहिँ कन्टेक्स्ट थियो। र यसले चाहिँ अर्को कुरा के पनि भन्न सकिन्छ भने बाउले जब मेरो छोरीले चाहिँ मलाई गर्व फिल गराइन् भन्ने बित्तिकै के भयो त भन्दाखेरि वाह यही हो मैले लेख्ने मौका भनेर गरिन्। अनि अर्को हेर्नुहोस् त यसको अडियन्स को त भन्दाखेरि यो चाहिँ तपाईँ हामी सबैलाई काम लाग्ने गरेको, यो जेनरल अडियन्स सबैलाई काम लाग्ने गरेको, बुझ्नुभयो कि बुझ्नु भएन होइन। पर्टिकुलरली अब यो जेन्डर रोल, फ्यामिली एक्सपेक्टेसन र कल्चरल आइडेन्टिटी भएका चाहिँ यसका चाहिँ अझ पर्टिकुलर अडियन्स भयो भने तपाईँ हामी जस्ता चाहिँ student, writer, individual from traditional background यस्तै खालका चाहिँ इस्यु फेस गरेका पनि यसका चाहिँ अडियन्स हुन सक्यौँ, हो कि होइन। तपाईँहरूलाई यसो पढ्दै जाँदाखेरि जस्तै अलिकति हाम्रा आमाहरूलाई सम्झिनुहोस् त एकचोटि होइन। जस्तै मेरै पनि मम्मीले साधारण लेखपढ बाहेक आउँदैन, बुवा त चाहिँ सरकारी जागिर खानुहुन्छ। हेर्नु त त्यो बेलामा चाहिँ यदि छोरी मान्छेले पनि चाहिँ पढेर इक्वल्ली कम्पिटेटिभ हुनुपर्छ भनेको थियो भनेदेखि मेरो मम्मी पनि त कतै जागिर खाइराख्नु भएको हुँदैन थियो र, ट्रेडिसनल रोल फलो गर्नुभयो। अब यो एसे किन लेखियो?
सर, म्याडम जागिर खानुहुन्छ त?
हजुर?
म्याडम जागिर खानुहुन्छ त अहिले राइट now?
भनेको मेरो म्याडम? मेरो म्याडमको आफ्नै काम छ, जागिर होइन, उसको आफ्नै काम छ।
त्यही हो के सर कुरो?
होइन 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 होइन, सी अर्न्स, अर्निङ गर्ने हो, घर मात्रै बस्ने होइन।
ए।
She is also earning होइन।
ए।
अर्कै छ, इन्टरनेटसँग सम्बन्धित घर बसेरै गर्ने कामहरू छ। She earns quite good. ठिक छ। अनलाइनबाट काम हुन्छ कि राम्रै हुन्छ, त्यो डिजाइनिङसँग सम्बन्धित हुन्छ।
भनेको मैले अब बुवाको उदाहरण दिनुभयो, मम्मी गर्नुहुन्न भनेको मलाई म्याडम पनि घरै बस्नुहुन्छ जस्तो लाग्यो क्या यसो विचार
ए होइन होइन, उस यस्तो छ पहिला चाहिँ
त्यही भएर मैले काउन्टर दिइहालेँ कि सरलाई।
काउन्टर होइन होइन, she is a certified counselor from British Council.
A okay, wow.
त्यस्तो छ। अनि त्यस पछाडि चाहिँ अहिले जस्तो त्यस्तैसँग रिलेटेड दुई तिनवटा कन्सल्टेन्सीहरूसँग चाहिँ म आफै पनि अफिलिएटेड छु and she is the counselor from there itself.
ए हस् sir, thank you, sorry sir, thank you and sorry.
विदेश जाने कोही हुनुहुन्छ भने भन्नु होला, बरु +2 सकेर जान खोज्नेहरू काउन्सिलिङ गराउने यताउता गर्नु पऱ्यो भने अमेरिका र अस्ट्रेलिया विशेष गरी स्टुडेन्टहरूलाई।
हस् सर। हस् सर, हस्।
त्यसो हो। तर म चाहिँ त्यो अर्को बाटो छ, so I don't advertise it.
हजुर।
तर कहिलेकाहीँ कतै कतै कुनै भिडियोमा देख्नुहुन्छ होला, हाम्रो Prisma Education and Migration Services भन्ने एउटा छ, त्यो चाहिँ हाम्रो एउटा चाहिँ सहकार्यमा चलेको एउटा कन्सल्टेन्सी छ।
हजुर। ए ओके।
अनि अर्को एउटा अब्रोड स्टडिज भन्ने पनि छ।
हजुर।
त्यो चाहिँ अमेरिकाबाट चाहिँ चल्छ होइन, त्योसँग पार्टनरिङ भएर she is the counselor over there, त्यहाँबाट काउन्सिलिङको कामहरू गर्ने गरेको छ। त्यसो छ। हाम्रो यत्तिकै बसेर त कहाँ खान पुग्छ र विराटनगरमा होइन, गाह्रो छ नि त। ल okay, so what is the purpose भन्दाखेरि पर्पस भनेको चाहिँ के हो त भन्दाखेरि to highlight the challenges of being a daughter in a male dominated family होइन, पितृसत्तात्मक समाजमा है एउटा छोरी मान्छे भएर के के कुरा चाहिँ च्यालेन्ज गर्नुपर्छ भन्ने कुरा चाहिँ देखाउनु भनेकै यसको पर्पस हो एउटा।
होइन? किनभने उनले के गरेको छन् त? She has inspired the readers to pursue their passions despite obstacles, होइन? उनले अब्सट्याकल्सहरू चाहिँ पार गरेर विभिन्न खालका चाहिँ, हेर्नु त, बाबुले रिकगनाइज गरेनन्, दाजुभाइले रिकगनाइज गरेनन्, कसैले रिकगनाइज नगरेका बेलामा पनि उनले आफ्नो एउटा प्यासन्सलाई चाहिँ, प्यासन भनेको चाहिँ के हो त, त्यो इच्छा, चाहना, एक्सपेक्टेसनलाई चाहिँ अगाडि बढाएर के गरिन् त भन्दाखेरि she has become successful, होइन? अब्सट्याकलहरू, अवरोधहरू भए तापनि त्यसलाई छिचलेकी छन् नि त। हो, त्यसले गर्दाखेरि अर्को चाहिँ के छ भन्दाखेरि she also needs a light on the importance of parental validation and how it impacts on self worth भनेको यदि आफ्ना अभिभावकहरूले आफूले गरेको कामलाई रिकगनाइज गर्नुभयो भने त्यसको मूल्य कति धेरै हुन्छ भन्ने कुरा चाहिँ उनले यहाँबाट देखाउन खोज्नु पनि भनेको परिवारको सपोर्ट छ भने जस्तो सुकै अब्सट्याकल्सहरू पार गर्न सकिन्छ भन्ने पनि यसको चाहिँ मिनिङ छ। बुझ्नुभयो? र थेसिस यसको अब त्यसो भए कहिलेकाहीँ तपाईँलाई नि सानो 5 मार्क्समा अथवा चाहिँ त्यो 10 मार्क्समा चाहिँ "What is the central idea of the essay Only Daughter?" भनेर पनि कहिलेकाहीँ क्वेसन सोधिदिन सक्छ। सर्ट 10 मार्क्सको लागि, 10 मार्क्सको लागि भन्यो भने, सोधिदियो भने यसको समरीलाई एउटा प्याराग्राफमा लेख्ने, इन्ट्रो फर्स्ट प्याराग्राफ लेख्ने, अनि तलको प्याराग्राफमा अरू बाँकी सबै लेख्ने र त्यस पछाडि यहाँ अहिले मैले अब जे एक्सप्लेनेसन गर्दैछु त्यति लेख्नु भने 10 मार्क्सको लागि पुग्छ ल यो प्याराग्राफ, यो यति प्याराग्राफलाई ल। यहाँ त है। सो यसले के गर्छ त? It explores the struggle of a growing up as a only daughter in Mexican American family. त्यो बेलामा चाहिँ त्यो मेक्सिकन अमेरिकन फ्यामिलीमा एउटा ग्रो गर्नुको, होइन, त्यो ग्रो गर्नुको चाहिँ स्ट्रगलको बारेमा कुराकानी गर्छ, highlighting the theme of gender expectations, होइन? भनेको जेन्डर एक्सपेक्टेसन भनेको के हो त? छोरी मान्छेले चाहिँ के गर्ने एक्सपेक्ट गरिन्छ त भन्दाखेरि simply to run the household activities, होइन? हाउस होल्ड एक्टिभिटिजहरू मात्रै रनिङ गर्ने भनेर चाहिँ गरिन्छ र चाहिँ, होइन, भनेको त्यो कुरालाई एक्सपेक्ट गरिन्छ र pursuit of education and deep desire for parental validation, यो कुरालाई चाहिँ उसले भन्न खोजेको छ। भनेको शिक्षा हासिल गरिसके पछाडि कसरी चाहिँ, अनि एउटा मान्छेको जहिले पनि के हुन्छ अरे भने नि, आफ्नो फ्यामिली प्यारेन्ट्सहरूले चाहिँ कुनै कुरामा चाहिँ यसो काँधमा धाप मारिदिनु भयो भने के हुन्छ त भन्दाखेरि त्यसले चाहिँ एउटा ठुलो इम्प्याक्ट गरेको हुन्छ। It has a huge impact. बुझ्नुभयो कि बुझ्नु भएन है? त्यसले गर्दाखेरि यो कुरालाई पनि, होइन, हाइलाइट गर्न खोजेको छ। ठिक छ। अब, होइन, so through her personal experience, उनले आफ्नो व्यक्तिगत अनुभवबाट चाहिँ सी डेमोन्स्ट्रेट, डेमोन्स्ट्रेट भनेको, डेमोन्स्ट्रेट गर्नु भनेको प्रस्तुत गर्नु, how societal र familial pressure shape one's identity and aspirations. कसरी एउटा घर परिवारको चाहिँ प्रेसरले गर्दाखेरि आइडेन्टिटीमा चाहिँ प्रब्लम आउँछ र आइडेन्टिटी खोज्नका लागि कम्पेल गरिन्छ and ultimately leading to the fulfillment of her dream when her father family acknowledges her success as writer. र त्यो उनीहरूले गरेको स्ट्रगललाई एक्नोलेज गरियो भने त्यसको इम्प्याक्ट कति हुन्छ भन्ने बारेमा यसले भन्न खोजेको छ। बुझ्नुभयो कि बुझ्नु भएन है? यति छ। अब हामी यसको समरीलाई बुझौँ ल। यो बुझिसकेपछि हामीलाई पुग्दो भइहाल्छ। धेरै कुरा मैले भनिसकेको छु यो च्याप्टरसँग रिलेटेड है। अब यसको समरी बुझौँ। सो हेर्नुहोस् त, the essay Only Daughter has been written by Sandra Cisneros. मेरो लेखाइको स्टाइल हेर्नु होला, यो सुरुको जहिले पनि यसरी लेखिएको हुन्छ यो है। यो चाहिँ स्यान्ड्रा सिस्नरसद्वारा लेखिएको हो। थ्रु the THROUG लेखे छुटेछ यहाँ है। थ्रु this narrative एसे, अब मैले नेरेटिभ एसे पढाएको छु भने चाहिँ नेरेटिभ एसे हुन्छ। The writer explores her experiences growing up as the only daughter in Mexican American family with six sons. उनले के गरेको छ त? उनले छजना दाजुभाइको बिचमा एक्लै छोरी भएर चाहिँ हुर्किनु परेको चाहिँ, जुन मेक्सिकन अमेरिकन फ्यामिलीमा हुर्किनु परेको छ, त्यो एक्सपिरियन्सलाई चाहिँ उसले सेयर गरेकी छन्। The essay is a reflection on the impact of being only daughter. छोरी, एक्लै छोरी हुनुको चाहिँ इम्प्याक्टको चाहिँ एउटा रिफ्लेक्सन हो, त्यसैको चाहिँ के भन्छ, परावर्तन, होइन? In a patriarchal family. Patriarchal भनेको चाहिँ यसको मिनिङ आउँदैन भनेदेखि पितृसत्तात्मक है, हुँदैन है क्या यस्तो, पितृ, अरे ल लिँदैन त, पितृसत्तात्मक है। यो पितृसत्तात्मक परिवारमा जहाँ sons were more important than the daughters, जहाँ छोराहरू चाहिँ छोरी मान्छेभन्दा महत्त्वपूर्ण भएका हुन्छन्, त्यस्तो परिवारमा उनले आफ्नो आइडेन्टिटी खोज्ने बारेमा छ। So her father often introduced her as having, होइन, भनेको चाहिँ her father often introduced her as having six sons and one daughter हो, making her feel overlooked and insignificant, होइन। त्यो छजना छोरा र एउटी छोरी भएको कुरालाई चाहिँ ओभरलुक गर्थ्यो। ओभरलुक गर्नु भनेको माथि नै लेखिदिएको छ अघि, बेवास्ता गर्नु। र इन्सिग्निफिकेन्ट भनेको चाहिँ के हो त? महत्त्वपूर्ण नहुनु भनेको ल। भनेको उनलाई त्यति धेरै महत्त्वका दृष्टिकोणले हेरिँदैन थियो। So Cisneros' father had traditional expectation for her, भनेको चाहिँ उसको चाहिँ पुरानै सोच थियो, believing that daughter's primary goal should be to marry and hold the family well. छोरीको काम भनेको बिहे गरेर परिवार चलाउने हो। Education was simply the means to find a suitable husband. शिक्षा भनेको एउटा श्रीमान पाउने बाटो मात्रै थियो। However, Cisneros considered her education not for marriage but for her own intellectual and creative growth. तर सिस्नेरसले भने शिक्षालाई त्यो केटो पाउने माध्यमका रूपमा मात्र नहेरिकन इन्टेलेक्चुअल र क्रिएटिभ ग्रोथको रूपमा चाहिँ हेरिन्, होइन। She did writing despite her father's lack of interest or understanding in her ambitions. उनका इच्छा, चाहना, रुचि, अभिरुचिहरूतिर बाउको खासै रुचि थिएन, तर पनि उनले लेख्न छोडिनन्। Mostly the essay focuses on Cisneros' struggle for existence in patriarchal society. उनको चाहिँ पितृसत्तात्मक समाजमा बस्नका लागि गरेको सङ्घर्षको कथा हो यो खासमा चाहिँ, पर्टिकुलरली फ्रम हर फादर, बाउसँग चाहिँ कुस्ती खेलेकी छन्। बुझ्नुभयो कि बुझ्नु भएन, होइन? So even after earning a college degree, college degree पाइसके पछाडि पनि र achieving success as a writer, writer भए तापनि she continued to long for his approval. भनेको उनलाई अरूले त चिन्न थालेका थिए तर बाउले चिनेका थिएनन्, होइन? र उनले त्यही कुरो चाहिँ चिन्नका लागि चाहिँ के गरिन् त? उनले आफ्नो स्ट्रगललाई कन्टिन्यू गरिन्, होइन? यो लङ भनेको चाहिँ के हो त? चाहनु भनेको ल, यो लङ्गिङ भन्छ नि, होइन? चाहनु, होइन? के त? फादर्स अप्रुभल। अप्रुभल भनेको के हो त? यो स्वीकृति, होइन? बाउबाट पनि चाहिँ अप्रुभ हुन खोजिराखेकी थिइन्। So writing became both an act of self expression, self expression भनेको आफैलाई चाहिँ एक्सप्रेस गर्नु, and the way to prove her worth, होइन? र आफ्नो एउटा चाहिँ भ्यालु पनि चाहिँ, वर्थ भनेको मूल्य है, मूल्य, आफ्नो मूल्य इस्टाब्लिस गर्नु थियो, not just to society but to her family as well. समाजलाई मात्र होइन, घर परिवारमा पनि त्यो गर्नु उसको इन्टेन्सन थियो। So a turning point in her life occurs when one of her stories is translated into Spanish. भनेको उनको जिन्दगीले एउटा नयाँ मोड लिन्छ अरे। टर्निङ पोइन्ट भनेको नयाँ मोड, जब उनले लेखेको कथा चाहिँ it was translated into Spanish, जब त्यो स्पेनिसमा ट्रान्सलेट भयो, allowing her father to read and appreciate her work for the first time, जहाँ उनले चाहिँ उनका बाउले त्यो कामलाई चाहिँ पहिलोचोटि पढेर तारिफ गरे अरे। His simple but heartfelt acknowledgement asking for more copies to share. त्यो पढेपछि उसलाई चित्त बुझ्यो अरे र छोरी अझ एउटा दुइटा देऊ त भनेर भन्यो अरे। हो, यो कुरा भनिसकेपछि filled Cisneros with the deep sense of accomplishment. Accomplishment भनेको के हो त? उपलब्धि, होइन? एकम्प्लिस गरियो भने नि सफल हुनु, सफलता भनेको है। फर इयर्स, वर्षौँबाट चाहिँ she had expected recognition. Recognition भनेको के हो? पहिचान है। उनले बाउबाट पहिचान खोजेकी थिइन्। And this small moment of pride meant more than any external success. उनले बाहिरका जतिसुकै सफलता भए तापनि यो चाहिँ उनका लागि अझ बढी सफलताको सूत्र थियो। त्यसले गर्दाखेरि थ्रु this personal narrative, यो पर्सनल न्यारेटिभ, न्यारेटिभ भनेको न्यारेटिभ एसे होला, न्यारेटिभ भनेको कथा भनेको खासमा चाहिँ, होइन?
व्यक्तिगत कथाका माध्यमबाट Cisneros highlights themes of gender roles, family expectations and need for parental validation. Validation भनेको के रहेछ त भन्दाखेरि सहमति भने जस्तो होइन, भ्यालिड भन्नु पऱ्यो होइन। हो, Her story resonates with many who struggle. Resonates भनेको चाहिँ प्रतिनिधित्व गर्छ भनेको ल, प्रतिनिधित्व गर्छ भनेको ल, पर्छ भएछ फेरि यहाँ कता गर्छ होइन। With many who struggle to carve out of their own path होइन, उनीहरू जो चाहिँ आफ्नो बाटोमा लम्किरहेका छन् while navigating cultural and familial pressures भनेको चाहिँ परिवार र समाजका प्रेसरहरूलाई नेभिगेट गर्दै त्यहाँबाट चाहिँ बाटो हेर्दै हेर्दै अगाडि बढेका मान्छेहरूका लागि यो एउटा चाहिँ इन्सपायरिङ मोटिभेसनल हुनसक्छ भनेको छ। र ultimately Only Daughter is a powerful reflection on identity and perseverance. हजुर नवराजजी, केही सोध्न खोज्नु भएको हो?
नेभिगेट भनेको अलि बुझिएन सर।
नेभिगेट गर्नु भनेको चाहिँ अगाडि बढ्नु के, त्यो चाहिँ के भन्छ त्यसलाई, त्यो डिरेक्सनतिर चाहिँ मुभ गर्नुलाई नेभिगेट गर्नु भन्छ क्या। नेभिगेट गर्नु भनेको खोजी गर्नु, बुझ्नुभयो? नेभिगेसन भन्छ नि त्यो के भन्छ उसमा कम्पासहरूमा नेभिगेसन भनेर भन्छ नि होइन, त्यो नेभिगेट गर्नु के, त्यो कतातिर जाँदैछ डिरेक्सन चुज गर्नु भन्छ क्यारे त्यसलाई ठ्याक्कै नेपालीमा चाहिँ है। त्यसको बारेमा कुराकानी गर्छ होइन। र हेर्नु त, it captures the universal desire for recognition and love भनेको तपाईँ हामी सबैलाई मलाई कसैले चिनिदिए हुन्थ्यो, मलाई कसैले चाहिँ रिकग्नाइज गरिदिए हुन्थ्यो भन्ने हुन्छ होइन। Showing one's journey towards self fulfillment can be deeply intertwined with the longing for familial acceptance भनेको यसलाई चाहिँ त्यो परिचय सँगसँगै परिवारमा पनि त्यो आफ्नो आइडेन्टिटी चाहिँ के छ भन्दाखेरि चाहिँ एक्सेप्ट होस् भन्ने खालको एक खालको चाहिँ त्यो ट्विनिङ पोइन्ट हुन्छ। त्यस्ता कुराहरूलाई पनि यसले एक्सप्लेनेसन गर्न खोजेको छ भनेर मैले यसलाई कन्क्लुड गरेको छु। बुझ्नुभयो? योबाट अब जस्तो क्वेसन सोधे पनि लेख्न सक्नुपर्छ, किनभने मैले यति धेरै कुराहरू इन्क्लुड गरिदिएको छु। You can write each and everything. Major कुराहरूलाई लेखिदिएको छु, अझ साना साना कुराहरूलाई त मैले छोडी नै दिएको छु होइन।
सर, त्यो लास्ट टाइम सोधेको थियो, फेरि सोध्ने चान्सेस त त्यति हुँदैन नि त होइन?
हजुर, त्यो चाहिँ त्यो चान्सको चाहिँ म कुरै गर्दिनँ, किनभने सोध्न नि सक्छ नसोध्न नि सक्छ, चान्स त हो होइन। डाइस खेल्दाखेरि चाहिँ त्यो चाहिँ के भन्छ, इट्टा पाना चिडी भन्छ नि, त्यही पल्टिने प्रोभाबिलिटी कति भने जस्तै हो, प्रोभाबिलिटी नै हो होइन। कहिलेकाहीँ रिपिट भएर पनि पल्टेको हुन्छ, कहिलेकाहीँ मरिगए पल्टिँदैन पनि होइन। यो त्यस्तै हो।
सर, अनि यो हाम्रो अहिलेसम्म मसँग तिनवटा क्वेसन भेटेँ, कतिवटा एक्जाम भएछ थाहा छ सर तपाईँलाई?
चारवटा
बिचरी।
ओल्ड is gold हेर्नु न, अहिलेको रिसेन्ट ओल्ड is gold.
ए, लिएर आउनु पर्यो। हस् सर।
हजुर हजुर, म्युजिक लभरजी भन्नु त।
त्यो जस्तै दुईटा चाहिँ यो दुईटा त्यो नेरेटिभ एसेहरू एउटैमा आउँदा चाहिँ के कसरी लेख्ने?
कसो कसो भन्नुभयो अरे?
दुईटा नेरेटिभ एसेहरू एउटैमा कम्पेरिजन गरेर आयो भने।
त्यसरी कम्पेरिजन गर्ने आउँदैन, किनभने दुइटाको परिस्थिति फरक हुन्छ, आइडिया फरक हुन्छ। बरु तपाईँले के गर्न सक्छ भनेदेखि चाहिँ
2078मा आएको छ सर।
के भनेर सोधेको छ भन्नु त ल।
The narrative essay Only Daughter and by Sandra Cisneros and My Mother Never Worked by Bonnie Smith Eccles makes.
Cisneros? ए त्यो त फरक छ नि त, my mother never work भनेको अर्कै खालको एसे छ नि त, त्यो डिस्क्रिप्टिभ एसे हो क्या त्यो चाहिँ।
तर view family and her work भनेर एउटैमा सोधेको क्या।
ठिक छ ठिक छ ठिक छ। त्यो चाहिँ डिस्क्रिप्टिभ हो, पहिला त्यसलाई पढाउँला म, त्यस पछाडि यो क्वेसनको सल्भ गरिदिन्छु, त्यो पढेको दिन ल मलाई रिमाइन्ड गराउनु होला, ठिक छ?
Okay sir.
त्यो दिन म सल्भ गरिदिन्छु। हजुर, त्यहाँनिर चाहिँ सिमिल्यारिटिज र डिफ्रेन्सेस के छ भन्दाखेरि चाहिँ त्यो चाहिँ अलिकति डिस्क्रिप्टिभ छ, यो चाहिँ न्यारेटिभ छ, के हो फरक भन्ने कुरा चाहिँ म त्यो सुरुमा त हामीले न्यारेटिभ र डिस्क्रिप्टिभ एसेको बिचको फरक बुझ्नुपर्छ होला, त्यहाँनिर हेरौँला न, त्यसलाई म बुझाइदिन्छु ल। हजुर,
कति सालको क्वेसनमा भन्नुभयो उहाँ अहिले साथीले?
78 भन्नुभएको छ, 78।
78।
हजुर
ए हो, त्यही रहेछ मसँग त्यसो भए 77को पनि छ त्यो क्वेसन।
हजुर, ल ठिक छ।
सर, क्वेसन्सहरू चाहिँ अगाडि राखेको हुनु पऱ्यो तपाईँहरूले। भोलि पर्सि ओल्ड is gold discussion भनेर हाम्रो छुट्टै क्लास हुँदैन है। जुन टपिक पढिएको छ त्यही टपिक पढेकै दिन त्यो क्वेसनमा डिस्कसन हुने हो। ओल्ड is gold भनेर ओल्ड is गोल्डका लागि छुट्टै क्लास राख्यो भने तपाईँहरूले चाहिँ त्यो पढेको कुरा पनि बिर्सिदिइराख्नु भएको हुन्छ। अनि मैले सोध्यो भने तपाईँहरू चुइक्क बोल्नुहुन्न होइन। बरु यहाँ त यति पढाइसकेपछि त ए अँ सर यो पनि हो, यहाँ पनि हो, त्यो पनि हो भनेर त तपाईँले आइडिया भयो नि त होइन। त्यसले गर्दाखेरि अब इम्पोर्टेन्ट कुरो म गर्दैछु ल, थोरै 1 मिनट बोल्छु अनि त्यस पछाडि है के कुरा गर्छु भनेदेखि भोलि बिहानको क्लास ठ्याक्कै 6 बजीबाट, एउटा ध्यान दिनु पऱ्यो ल, भोलि बिहान 6 बजीबाट हुन्छ। अनि ह्युमेनिटिज फ्याकल्टी पढ्ने जो जो हुनुहुन्छ है, मानविकी संकाय पढ्ने, यहाँबाट ह्युमेनिटिज भनेर मैले अहिले रिपिट गरेँ। ओहो, तपाईँकोबाट पख्नु है। तपाईँहरू सबैको क्लास चाहिँ बिहान 6 बजीबाट। अनि फेरि ह्युमेनिटिज पढ्ने जो जो हुनुहुन्छ तपाईँहरूलाई म बेलुका 7 बजीबाट अर्को त्यो हाम्रो जुन कथाहरू छ नि फोलेबलवाला होइन, त्यो फोलेबलवाला कथा सिकाउँछु। सो तपाईँहरू चाहिँ बेलुका पनि क्लास बस्नुपर्छ ह्युमेनिटिजवाला चाहिँ है। बुझ्नुभयो कि बुझ्नु भएन? म्यानेजमेन्टको परेन, बिबिएसवाला परेन, किनभने मैले त्यसो गरेँ भनेदेखि उता क्लास पनि तान्न पाएँ अनि यताबाट पनि कुदिराख्दाखेरि चाहिँ त्यो क्लासलाई सहज हुन्छ कि। अनि यो सकेर टक्क म फ्री राइटिङमा जान्छु, त्यसो गर्दाखेरि हामी सँगसँगै कुदिहाल्छौँ है त। सो ह्युमेनिटिजवाला बिहान पनि बस्नु पऱ्यो, बेलुका पनि बस्नु पऱ्यो। म्यानेजमेन्टको विद्यार्थी बिहान मात्रै बस्दा भयो। नवराजी के सोध्न खोज्नुभएको?
सर भोलि शनिबार
बेलुका कति बजेबाट भन्नुभयो सर?
हजुर,
बेलुका कति बजेबाट भन्नुभयो?
बेलुका 7 बजी ठ्याक्कै घडी हेरेर।
बिहान 6 सर, 2 घन्टा नि सर?
हजुर, भोलि 3-4 घन्टा पढाउँछु म तपाईँहरू ह्युमेनिटिजवालालाई चाहिँ।
ए हस् सर।
रूपाजी हजुर?
यो भोलि मात्रै 6 बजे हो क्या? हाम्रो सधैँ 6 बजे हो।
भोलि मात्रै 6 बजे हो, शनिबार भएकोले एकछिन 1 घन्टा धेर सुत्छु भनेको मैले।
ए ओके।
भोलि
सर भोलि बेलुका कति बजी भन्नुभयो सर?
ह्युमेनिटिजको चाहिँ 7 बजी।
बेलुका 7 बजी सर?
बिहान पनि हुन्छ बेलुका पनि।
ए हस् सर।
हस् हजुर, बिहान पनि हुन्छ बेलुका पनि हुन्छ। मानविकी संकायको चाहिँ है त, आर्ट्स फ्याकल्टी अथवा चाहिँ बिएसडब्लु जे भन्नुहुन्छ होइन, म्यानेजमेन्टको चाहिँ बिहान मात्रै हुन्छ। भोलि हामी दुईवटा एसे पढिसक्छौँ, जतिसुकै समय लागोस्, समय हेर्दैनौँ, दुईवटा एसे यसरी नै मजाले बुझेर पढिसक्छौँ। पढिसकेपछि बिदा गर्छौँ है। सोनियाजी भन्नुहोस् त।
सर, हाम्रो साँझको क्लास भोलि मात्रै हुन्छ कि पर्सिबाट पनि?
ए होइन, भोलि मात्रै हो, शनिबार शनिबार।
ए हस्, हुन्छ सर।
हजुर हजुर, किनभने त्यो नि फोर लेभल त्यति धेरै महत्त्वपूर्ण होइन क्या तपाईँहरूका लागि त्यो टेक्स्टमा नि। त्यहाँबाट तपाईँहरूले सोध्ने भनेको जम्मा एउटा 10 मार्क्सको क्वेसन आउँछ होइन, त्यही 10 मार्क्सका लागि हो।
हजुर।
तर पनि चाहिँ यसो पढाइदिइराखौँ भनेर मैले पढाउने मात्रै हो त्यो पार्ट चाहिँ, बुझ्नुभयो?
हस् सर।
त्यसो हो। अनि त्यहाँको चाहिँ कथा बुझ्नु भने भइहाल्छ, कथालाई म जसरी पनि त्यो बुझाइदिन्छु। अनि मैले है त। ल हामी आज यति गर्छौँ। ए मलाई अर्को क्लासबाट ठ्याङ ठ्याङ गर्दै मेसेज आइरहेछ। So we will meet tomorrow exactly.
Sir, यसको पिडिएफ नोट्स चाहिँ वाट्सएपमै पठाइदिनुहुन्छ?
हजुर, होइन, तपाईँलाई मैले अलरेडी पठाइदिएको छ गुगल ड्राइभमा, हेर्नु भएको छ?
नै।
मैले हिजो हेर्ने तरिका सिकाइदिएको छ होला।
म एकचोटि अहिले हेर्छु सर। म आज मात्रै क्लास जोइन भएको।
मेसेज पढ्ने, त्यही त, मेसेज सबै पढ्नु पऱ्यो। मैले सबै थोक त्यहाँनिर लेखेर पठाइदिएको छ। एकचोटि मेसेज हेर्नु, मैले पठाइदिएको सबै मेसेज, अनि मलाई मेसेज गर्नु त है त।
हस् सर।
ल आज यति गर्छौँ। We will meet tomorrow.